कालो मोसो लगाएको अनुहार देखाऊ मोदी सरकारलाई, ताकि मोदी सरकार झस्कोस्।
अध्यक्ष मन घिसिङले, एउटा स्वाभिमानी गोर्खाले मन घिसिङले 27 जुलाईमा हाम्रो आक्रोश चाहिँ आजसम्म अब हामीले हेरेर ल्यायौँ भनेदेखि जसवन्त सिंहको समयदेखि लिएर आज 2024 राजु विष्टजीको समयसम्म हेरेर ल्यायो भने 20 वर्षमा पाइला टेकेछ। भारतीय जनता पार्टी र भारतको केन्द्र सरकारले, वर्तमान सरकारले गोर्खाहरूलाई न्याय दिन्छु भनेको। आज 20 वर्षको अन्तरालमा पनि भारत सरकारले आफ्नो मौनता नतोड्दाखेरि, चुप लागेर बस्दाखेरि जुन दुःख, जुन हाम्रो छातीमा जुन न्यायको एउटा अपेक्षाको जुन ज्वाला थियो, त्यो ज्वाला आज एउटा दुःखको रूपमा, मन रोएको रूपमा आज हामीले एउटा प्रतिवाद, एउटा विरोधाभासको लागि एउटा सिम्बोलिक ब्ल्याक फ्ल्याग जुन चाहिँ हामीले लगाएर अगाडि आएको छौँ। आज मैले माथामा पनि कालो पट्टी लगाएर, माटोको टिका, आफ्नो भूमिको टिका लगाएर आज तपाईँहरूको अगाडि आएको छु। प्रत्येक स्वाभिमानी गोर्खालाई यो आज तपाईँले सोध्नु भने के तपाईँ भारत सरकारको व्यवहारदेखि तपाईँ खुसी हुनुहुन्छ भने प्रत्येक स्वाभिमानी गोर्खाले आज एउटै जवाब दिन्छ, हामी खुसी छैनौँ। तर भारतको सरकारलाई जे जति दिनुपर्ने हामीले निष्ठावान भएर एउटा सिन्सियरली हामीले उहाँलाई जहिले पनि दिएको हुन्छौँ। तर भारत सरकारले हामीलाई कहिले पनि ठुलो हृदय नदेखाएको खण्डमा आज हामीले प्रतिवादको रूपमा एउटा पार्टी अफिसबाट नै एउटा ठुलो शङ्का घोष के गर्यौँ भनेदेखि आज हाम्रो आफ्नो झन्डालाई साइड लगाएर कालो झन्डा आज हाम्रो सिनियर लिडरहरू स्वाभिमानी गोर्खाको रूपमा मन घिसिङ, हाम्रो चारवटा ब्रान्चको लिडरहरू, सिनियर सिनियर लिडरहरू सबै एउटा स्वाभिमानी गोर्खा भएर पार्टी अफिसको अगाडि एउटा कालो झन्डा फरफराएर एउटा सन्देश दिन चाहेको छ। प्रत्येक गोर्खाहरूलाई, प्रत्येक पहाडवासीलाई लाग्छ भने तपाईँहरूको मनमा दुखेसो छ र भारत सरकारप्रति तपाईँहरूको नाराजगी छ भनेदेखि त्यो नाराजगी जताउनको लागि तपाईँहरू स्वाभिमानी गोर्खाहरू भएर एकताल तपाईँहरूले पनि गोर्खा युनिटीको लागि, एउटा गोर्खा एकताको लागि तपाईँ हामी एक भएर एक आवाजमा एउटा सिम्बोलिक विरोधाभास आज हामीले केन्द्र सरकारलाई देखाउनुपर्छ। तपाईँहरूले पनि प्रत्येक घरले सक्नुहुन्छ भनेदेखि, गोर्खाल्यान्डको लागि सक्नुहुन्छ भनेदेखि, गोर्खाको लागि सक्नुहुन्छ भनेदेखि एउटा कालो झन्डा आफ्नो छतमा धुरीमाथि लगाइदिनुहोस् भन्ने अपिल पनि म गर्न चाहन्छु। यदि स्वाभिमान तपाईँको मनमा अझै पनि स्वाभिमान छ भनेदेखि, पार्टीसँग संलग्न हुनुहुन्छ भने पनि केही समयको लागि तपाईँले आफ्नो पार्टीको झन्डालाई साइड लगाएर एउटा देशलाई एउटा सन्देश दिन चाहेको हामीले गोर्खा हामी खुसी छैनौँ, we are not happy भनेर।
नमस्कार अनि जय गोर्खा सबैलाई। र अहिले बिस्तारो बिस्तारो 27 जुलाई बाद भाजपाको पहाडमा भएको गठबन्धन दलहरूलाई स्वाभिमानको चिन्ता भएछ। होइन, स्वाभिमानको चिन्ता कि आफ्नो पार्टीको वर्चस्वको चिन्ता, भट्टाभट आफ्नो आफ्नो दममा विमल गुरुङले 25 सम्मको समय दिने, मन घिसिङले 25 सम्मको समय दिने, जुन 4 तारिकसम्म कहाँ थियो तिमीहरूको स्वाभिमान? लाज लाग्नुपर्ने। र फेरि आफ्नो आफ्नो हिसाबले पहाडमा नौटंकी सुरु गर्दाखेरि चाहिँ अब चाहिँ पहाडले यस्तो नौटंकी मान्दैन। बारम्बार चुनावमा भाजपालाई जिताउनको लागि जतिको नौटंकी गरेको थियो, ए भइहाल्छ, ए 31 डिसेम्बर, ए पिपिएस लेख्नु पर्दैन मेनिफेस्टोमा, ए जानकारी भएकै कुरा हो, ए पाइहाल्छ। बारम्बार यो बगमफुसे कुराहरूले जनतालाई ढाँट्दै आएर आज तिमीहरूलाई याद भयो कि 4 जुनको चुनावको परिणामले सरकार बैशाखीमा हिँड्दैछ भनेर।
अब चिन्ता भयो तिमीहरूलाई पार्टीको वर्चस्वको। चुनाव अगाडिसम्म हामीले गोर्खाको मुद्दाहरूको जिम्मा सबै सांसदलाई दिएको छौँ। अब दिल्लीले दिनु मात्रै बाँकी छ, हामी पर्खिनु मात्रै बाँकी छ। हामी दिल्लीको नर्थ ब्लकको किचनमा पसेर आएको यो नौटङ्कीहरू अब चल्दैन। अब तिमीहरूले गर्नुपर्ने साँच्चै नै तपाईँहरूलाई रेस्पेक्ट, इज्जत दिएर तपाईँहरू भन्नु पनि लाज लाग्यो, किनभने पहाडको राजनैतिक पार्टी र नेताहरू गोर्खाको अस्तित्व बचाउनु भन्दा नि बेसी पार्टीगत वर्चस्व बचाएर पैसा कमाउने एउटा खेताला भइसकेको छ भाजपाको। चुनाव आउँदा मात्रै गठबन्धन हुन्छ, चुनाव आउँदा मात्रै एकता पहाडको पार्टीहरूको। खोइ अहिले एकता, खोइ गठबन्धनको सरसल्लाह, खोइ गठबन्धनको सरसल्लाह अनुसारको रणनीतिहरू, कार्यक्रमहरू यदि साँच्चै नै गर्ने हो भने चुनाव अगाडिसम्म त गत्ती छाडेर हरामखोर भन्नेहरू पनि एक, जुत्ताको नाप भन्नेहरू पनि एक, अहिले खोइ एकता। त्यसै कारण गोरामुमो मात्र होइन, पहाडको तमाम गठबन्धन दलको नेताहरू नाम भन्नु नपरोस्, सबैजनाले कालो टिकाको बदली कालो मोसो लगाएर दिल्ली जानुपर्छ। जाऊ दिल्ली, कालो मोसो लगाएको अनुहार देखाऊ मोदी सरकारलाई, ताकि मोदी सरकार झस्कोस्। हो, भाजपाको अलायन्सको नेताहरूलाई साह्रो परेछ, किनभने हामीले गोर्खाको मुद्दा छिनाफाना गरेको छैन भनेर। यदि कालो मोसो लाउनु लाज लाग्छ र दिल्ली जाने क्षमता छैन भने राजनैतिक आत्मदाह गर्दा हुन्छ। कसरी भुल्यौ तिमीहरूले चुनावको अगाडि पार्टीभित्र मात्रै होइन, पार्टी बाहिरको एक एक इन्डिभिजुअलहरूले केन्द्र सरकारलाई मुद्दाको लागि दबाव दिनेहरूमाथि तिमीहरू खन्नेर ट्राइबल केसहरू धरी हाल्यौ एक सा एक। आफ्नै केडरहरूलाई र पहाडको जागरुक जनताहरूको मुख थुन्नुको लागि तिमीहरूले ट्राइबल केस हाल्ने दम राख्थ्यौ भने अहिले पनि दम राखेको हुनुपर्छ केन्द्र सरकारलाई दबाउ दिने दिल्लीमा, न कि पहाडमा फेरि नौटङ्की। त्यसै कारण फेरि पनि भन्छु, यो कालो झन्डी र कालो टिकाको नाटक गर्नुभन्दा पनि, आफ्नो स्वाभिमानको अहिले इमोसनल पोलिटिक्स गर्नुभन्दा पनि बेस्ट कालो मोसो दल दिल्ली जाऊ।